ज्वजलपा, नमस्कार। म ईश्वरमान डंगोल, काठमाडौँ महानगरपालिका 15 वडाका वडा अध्यक्ष। यही आउँदो फागुन 10 गतेदेखि 17 गतेसम्म यस स्वयम्भू विश्व सम्पदामा सूचीकृतको आँगनमा सम्यक महादानको स्थलमा बृहत महोत्सव हुँदैछ। यो बृहत महोत्सवमा यहाँहरू सबै उपस्थित भएर हाम्रो महोत्सव कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने हामीले ठुलो आशा लिएका छौँ र आयोजक रूपमा काठमाडौँ महानगरपालिका 15 वडा कार्यालय रहनेछ र यो कार्यालयको तर्फबाट र म वडा अध्यक्ष र वडा समितिको तर्फबाट पनि आह्वान गर्न चाहन्छु कि तपाईँहरू सबै उपत्यकावासी लगायत जो नेपालमा बस्नुहुने सम्पूर्ण आदरणीय मान्यवरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यस हाम्रो उत्सव कार्यक्रममा यहाँहरूको अनिवार्य सहभागी रहनेछ भन्ने विश्वास गरेको छु। र यस कार्यक्रममा हाम्रो विविध सांस्कृतिक कार्यक्रम र विभिन्न चाहिँ भाषाभाषीको चाहिँ खानपिनका कार्यक्रम स्टलहरू र वेशभूषाहरू र यहाँ विभिन्न स्वास्थ्य उपचारका निःशुल्क उपचारहरू र चाहिँ बालमैत्री, ज्येष्ठ मैत्री र युवा मैत्रीका कार्यक्रमहरू यहाँ सञ्चालन हुनेछ र आशा छ तपाईँहरू सहभागी भएर हाम्रो कार्यक्रम सफल पारिदिनु हुने नै छ भन्ने हामीले विश्वास र भरोसा हामीले लिएका छौँ। यो विश्व सम्पदा सूचीको जुन चाहिँ कार्यक्रम हुने स्थल सम्यक महादान हो, जुन सम्यक महादानमा पाइला टेक्ने बित्तिकै हाम्रो मन शुद्ध हुने, यो शान्ति भूमि, यो सम्पदा भूमि र यो सम्यक महादान भूमिमा तपाईँहरू सबै उपस्थित भएर, तपाईँहरू सबै परिवारसहित उपस्थित भएर फागुन 10 गतेदेखि 17 गतेसम्म हुने कार्यक्रममा सहभागी भइदिनु हुन म यस काठमाडौँ महानगरपालिका 15 वडा अध्यक्षको तर्फबाट र मेरो सम्पूर्ण वडा समितिको तर्फबाट र वडा परिवारको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु।
काठमाडौँ महानगरपालिका 15 वडाले वडावासीहरूलाई विभिन्न सिपमूलक तालिम दिँदै आइरहेको क्रममा स्वास्थ्य सशक्तिकरण र प्रतिभा विकासको लागि नृत्य 15 वडा महिला दिदीबहिनीहरूका लागि एक नयाँ कदम काठमाडौँ महानगरपालिका वडा 15 को सहकार्यमा नृत्य प्रशिक्षण स्वास्थ्य र सशक्तिकरणको यात्रा सुरु गरिएको हो।
Ding dong, call me on my phone. I see you, give a big ball. This is getting heavy. Can you hear the bass boom? I'm ready. Life is sweet as honey. Yeah, this beat ching like money. Disco overload. I'm into that. I'm good to go. I'm diamond. You know I
सुब्या media infotainment प्राविधिक रहेको सांस्कृतिक जागरण समूहको आयोजनामा काठमाडौँ महानगरपालिका 15 वडा कार्यालयको सहकार्यमा नृत्य प्रशिक्षण स्वस्थ र सशक्तिकरणको यात्रामा बहुसङ्ख्यामा महिला दिदीबहिनीहरूको उपस्थिति तथा सहभागी थियो। विभिन्न सिप र शिक्षामूलक तालिम दिएको जानकारी दिँदै महिला दिदीबहिनीहरू स्वच्छ रहन र आफ्नो प्रतिभा प्रस्फुटन गर्न साथै आत्मबल बढाउन नृत्य कला प्रशिक्षण दिएको हो भनी वडा 15 का महिला सदस्य मैया लक्ष्मी महर्जनले जागरण र उत्सुकता बढाउँदै आफ्नो धारणा व्यक्त गर्नुभयो।
वडाले होस्, यो संस्थाले पनि विभिन्न दिदीबहिनीहरूलाई चाहिँ विभिन्न कार्यहरू अगाडि बढाएर सशक्तिकरणको रूपमा हामीले अगाडि बढाइरहेको थियौँ। त्यो सिलसिलामा यो विगत हामीले वडाले एउटा साइकल प्रशिक्षण गरिरहेको छ। त्यो साइकल प्रशिक्षण गरिरहँदाका त्यहाँबाट अब धेरै दिदीबहिनीको एउटा नृत्य पनि राखौँ राखौँ भन्ने कुरा आइरहेको थियो। त्यो अनुसार चाहिँ आज यो संस्थासँग समन्वय गरेर हामीले वडाको सहकार्यमा चाहिँ संस्थासँग समन्वय गरेर हामीले कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। यो अब यसको छुट्टै नियम हुन्छ। त्यो नियम अनुसार चाहिँ जुन यो संस्था मार्फत तपाईँलाई पछि भन्नुहुन्छ, त्यो नियम अनुसार तपाईँ अगाडि बढेर अब सिक्ने त सिक्ने भने फेरि आज एक दुई दिन सिकेर फेरि बिचमा नछोड्ने, यसलाई पुरा गर्नु पनि म भन्न चाहन्छु। र साथसाथै यो नृत्य सिकिसकेपछि अघि हामी चाहिँ भनिसकेँ, यो नृत्य भने हामीले सँगै अब जुन स्वयम्भूले हामीले 15 वडाले यो महोत्सव राखेको छ, महोत्सव पनि एउटा तार्के बनाएको छ। त्यसमा इच्छुक हुनाले चाहिँ छुट्टै क्लास पनि लिइदिनु हुन म अनुरोध गर्दै पुनः एक अध्यक्षलाई, हाम्रो प्रमुख अतिथिलाई, सम्पूर्ण उपस्थित महानुभावलाई म हार्दिक स्वागत।
मानव जीवनमा नृत्य एक सशक्तिकरण मानिन्छ, जसले गर्दा स्वस्थ रहन मद्दत गर्दछ। त्यसैले नृत्य तालिम लिए आफूमा आत्मविश्वास बढ्छ भन्ने नृत्य प्रशिक्षक रन्जु श्रेष्ठले सन्देश प्रवाह गर्नुभयो।
नृत्य गर्नुभयो अथवा एक्सर्साइजहरूले मात्रै पनि तपाईँहरूलाई कति हेल्दी बनाउँछ होइन। तपाईँहरू हेल्दी हुनुभयो भने मात्रै पनि त तपाईँहरूको कन्फिडेन्स लेभल बढ्छ होइन। र नृत्य भन्ने कुरा त यस्तो हो कि नृत्य जानिसकेपछि तपाईँले कतै प्रस्तुति दिनुहुन्छ भने त त्यो एउटा कन्फिडेन्सको पनि कुरा आउँछ नि होइन। तपाईँहरूले कसरी आफ्नो नृत्य देखाउने, आफ्नो हावभाव, त्यसमा एक्सप्रेसनको कुराहरू आउँछ। त्यो भनेको नि एउटा आफूभित्र भएको पावर हो नि त होइन। हो कि नभन्नु त हजुरहरूलाई त्यस्तो फिल हुन्छ कि हुँदैन? मलाई चाहिँ हुन्छ, किनभने नृत्य मात्रै हुँदैन, त्यसमा हजुरहरूले अगाडि बस्ने अडियन्सहरूसँग आई कन्ट्याक्टको कुरा हुन्छ, आफ्नो एक्सप्रेसनको कुरा हुन्छ होइन। आफूसँग भएको पावरलाई पनि त त्यहाँ प्रेजेन्ट गरेको हुन्छ नि।
नृत्य कलाले एक किसिमको खुसी प्रदान हुन्छ, जसले गर्दा मानिस स्वस्थ रहन्छ। मानसिक तनाव र विभिन्न समस्याबाट मुक्त हुन साथै दुःख भुल्न पनि मद्दत गर्दछ। त्यसैले जो कोही व्यक्तिले पनि नृत्य सिक्नु र गर्नु उपयुक्त हुन्छ भन्ने धारणा व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाका 15 वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलले वडावासी सहभागी महिला दिदी बहिनीहरूलाई सन्देश प्रवाह गर्नुभयो।
एउटा जीवनमा हैन सुस्वास्थ्य अनिवार्य छ र खुसियाली पनि अनिवार्य छ। खुसी हुनुपर्छ, त्यसले सुखी बनाउँछ, खुसी हुँदै सुखीतिर अगाडि बढाउँछ। आखिर जीवन हाम्रो एकदमै समस्या छ, कठिन कठिन छ। हामी मानव जीवन समस्यासँग जुझ्दै अगाडि बढेको छ। हाम्रो यात्रा कठिन छ। यो कठिनको बावजुद पनि हाम्रो जीवनलाई सहज बनाउनुपर्छ, एकदम भित्रदेखि हैन खुसी तुल्याउनुपर्छ, सुस्वास्थ्य बन्नुपर्छ। यसको लागि विविध कार्यक्रमहरू छ हैन, धेरै यो कार्यक्रमहरू छ। त्यो मध्ये हैन यो नृत्य पनि एउटा चाहिँ हो। सायद नृत्य हामी सहभागी नभए पनि यदि नाचगान चाहिँ त्यो स्वर र त्यो धुन र त्यो माहौलले हामी पर बसेर हेरिरहँदाखेरि पनि आफ्नो खुसियालीको अनुभूति आउँछ हैन। आफू पनि नाचौँ नाचौँ अथवा त्यो सँगसँगै ताली बजाउँ कि के गरौँ भन्ने चाहिँ उत्सुकता चाहिँ बढ्छ हैन। त्यो यद्यपि आफू नाचगान गर्न जाँदैन र त्यो आफूलाई अभ्यास छैन भने पनि त्यो खुसीको क्षणहरू खुसी आएको जस्तो, पलाएको जस्तो, आफूलाई सहज परेको जस्तो त्यो अनुभूति चाहिँ हुन्छ। एउटा यो सङ्गीत, यो नृत्यले चाहिँ त्यो वातावरण चाहिँ तयार गर्छ। यो किन भन्दाखेरि जीवन स्वस्थको लागि यो अनिवार्य नै छ। हाम्रो चाहिँ अहिले मान्छे एकदम यो मानसिक तनाव, समस्याग्रस्त, विभिन्न समस्या र यो बावजुद पनि हामी बाँच्नुपर्छ। यो समस्याको बिचमा पनि हामी अगाडि बढ्नुपर्छ र अप्ठ्यारो अवस्थामा पनि अगाडि बढ्नुपर्छ। र त्यो चाहिँ के भन्दा त्यो अवस्थालाई पार गर्नको लागि यस्तै सहायक कार्यहरू जरुर पर्छ, जो नृत्य, सङ्गीत हैन, जो साइक्लिङ भनौँ अथवा चाहिँ छलफल, भेटघाट, यसले चाहिँ मान्छेलाई सहज बनाउँछ, आफ्नो भित्री आक्रोशलाई पनि मन्थन चाहिँ बनाउँछ। र आजको यो माहौल, यो नृत्य भन्दा साथै कति उत्सुकता हामीमा जागिरहेको छ र यो जागरुक चाहिँ बनाउनु पनि पर्छ। मैले भन्दै आएको छु कि एउटा जनप्रतिनिधिले स्थानीयको भावना र स्थानीयको आवश्यकता र दिदीबहिनीको आवश्यकता, दाजुभाइको आवश्यकता हामीले पुरा गर्न सक्दैनौँ। त्यो आवश्यकतालाई सम्बोधन हुँदैन भने त्यो यथार्थमा जनप्रतिनिधि नै होइन, होइन, आफ्नो अनुकूलता त होइन। जनप्रतिनिधिले के भन्दा आफू जलेर अरूलाई उज्यालो दिनुपर्छ, आफू जल्ने उज्यालो अरूको लागि। खास त जनप्रतिनिधिको अर्थ त्यो हो नि। अनि उज्यालो जम्मै चाहिँ आफूले लिने, खरानी अरूलाई दिने चाहिँ आफू खरानी बन्ने, अरूलाई उज्यालो प्राप्त गर्ने भनेकै मूल मन्त्र जनप्रतिनिधिको हो। त्यसकारण यहाँको आवश्यकता र यहाँको चाहिँ चाहना र यहाँको जुन जीवनमा एउटा खुसियाली छाउने, जीवनमा एउटा सुख अनुभूति दिने कुनै साधनहरू यदि हामीले चाहिँ के भन्दा यो दिनुपर्छ। हाम्रो स्वयम्भू महोत्सव हामी यो 10 to 17 गर्दैछौँ।
आज 25 भइसकेको छ। अब 15 दिनपछि हाम्रो त्यो भुइँखेल चौरमा एकदम उत्साहजनक हाम्रो ठुलो पर्व जस्तै उत्सव चाहिँ त्यहाँ सुरु हुन्छ। स्वयम्भूको महोत्सव पनि त्यो नृत्यबाट झल्किने गरी चाहिँ हामीले एकदमै, होइन, त्यो चाहिँ प्रदर्शन गर्न सक्यौँ भने सायद अहिले हामीले गर्न खोजेको स्वयम्भू महोत्सव पनि एउटा त्यो महोत्सवलाई पनि टेवा दिन्छ जस्तो मलाई लाग्छ। त्यो टार्गेटको हिसाबले, त्यो सफल बनाउनुको हिसाबले पनि यो सुरु गर्नुपर्छ भन्ने हिसाबले यो सांस्कृतिक जागरण समूहद्वारा चाहिँ यो आयोजना गरिएको छ। र अब यसलाई चाहिँ पनि निरन्तरता दिनुपर्छ। अब त्यो माहौललाई चाहिँ पहिलो चाहिँ टार्गेट बनाएर हाम्रो प्रशिक्षक हाम्रो रन्जु श्रेष्ठज्यूले चाहिँ दिनुहुनेछ। यो 15 वडा चाहिँ सङ्गीतमय होस्, नृत्यमय होस्, ताकि यो 15 वडाका कोही पनि हाम्रा महिला दिदीबहिनी दाजुभाइहरू ल यो चाहिँ उसमा चाहिँ विधामा नाच्नु पर्यो भने चाहिँ जहाँ पनि अघि सर्ने अथवा अघि बढ्ने गरी हाम्रो यो नृत्य चाहिँ अब अगाडि बढ्छ जस्तो मलाई लाग्छ।